Hello everyone, welcome back to my channel. आज चाहिँ हामी फेरि मुकबाङ लिएर आएको छौँ र हामीसँग छ सिम्पल होइन पर्क करी छ, अनि त्यसपछि चुचे करेला र आलुको सब्जी, रायो साग, टमाटरको चटनी, एक्स्ट्रा सब्जी छ यहाँ चाहिँ,
रायो साग, टमाटरको पिरो चटनी, दाल पनि छ हामीसँग। अनि त्यसपछि यहाँ हामीसँग सलाद र अकबरे लेमन।
सलाद। ल खाना स्टार्ट गरौँ ल। ओके, कस्तो भोक लागिरहेछ चटनी खै।
मलाई पनि खाइदिए ल।
ल बिचमा हाल्दै
ए हुन्छ, लु भयो।
पिरो पिरो टमाटरको चटनी, चटनीबाट स्टार्ट गर्नु पर्यो।
लतिका।
साह्रो मिठो। यत्रो यत्रो बडे मासु छ।
दाल पनि छ है। खानासँग अकबरे बेग्लै मिठो हुन्छ है। पिरो भयो भने के गर्नु, खाना मन परिहाल्छ।
पिरो। मैले त अघि एक थालीको भात तरकारी थपेँ। म थोरै खाना थप्छु है, मिठो लाग्यो आज। मैले चाहिँ फेरि खाना यति थपेँ, उसले नि यति थप्यो।
थोरै।
मैले त थपेँ। दाल चाहिँ आज मिठो लागेन हौ खानालाई है, मतलब मन परेन मासु यति हुँदा हुँदा।
मासु खाना खाऊ न गुडुडु।
यत्रो खान सक्दिनँ होला नि त। पक्रा त, यो पक्रा पक्रा।
कसरी हाल्नु खानु?
अँ।
आला आला, ग्रेभी पनि खाऊ न। यो मासुमा चाहिँ लसुन अदुवा मात्रै हालेर बनाएको, प्याज, सिम्पल।
मिठो छ।
धेरै।
यसरी हामी पर्क लभरहरूलाई हामी मन परिहाल्छ। कपाल तिन चार खाइसकेँ भाइ मैले त। के गर्नु, भातसँग नै खाने हो। Excuse me. कति खाएको भनेर नभन्नु होला मलाई, मनपर्छ क्या पर्क मलाई बेसी। अनि फेभरेट हो पर्क त।
हाल्नु चाल्नु।
Excuse me.
मसिनो तर कति पिरो क्या।
एक, दुई, तिन, चार। चारवटाको भयो। पर्कले त मलाई अब चाहिँ लेमन पनि बोक्रासँग चपाउन मिठो हुन्छ।
म चाहिँ खाइसकेँ, अघाएँ।
मिठो भयो। मासु खाऊ न हजुर।
खाएँ। तिन चारवटा मैले यति त खाएँ होला हौ मैले। पोर्क मासु त टन्नै।
मैले मासु त फिनिस गरेँ पुरै चिल्लो गरेर।
यो चाहिँ हड्डीहरू है, फेरि मासु छोड्यो भन्नु होला।
मेरो हड्डी हो। ओके।
अब अनि हामी अघायौँ, छुट्टिन चाहन्छौँ।
Bye bye.
By.